आज हामी सबैले हरेक दिन प्रयोग गर्ने एउटा कुराको बारेमा गहिरो कुराकानी गर्दैछौँ, जुन यति सामान्य छ कि हामी त्यसको बारेमा खै कहिल्यै सोच्दैनौँ।
पात्रो।
हो, पात्रो। हामी भित्तामा झुन्ड्याउँछौँ, फोनमा हेर्छौँ, तर के हामीले कहिले सोचेका छौँ नयाँ वर्ष जनवरी 1मा नै किन सुरु हुन्छ?
वा फेब्रुअरी महिना सधैँ अरूभन्दा किन छोटो हुन्छ?
एकदम। यी प्रश्नहरू सोच्दा सामान्य लाग्छन्, तर यसको पछाडि त हजारौं वर्षको इतिहास लुकेको रहेछ।
हो, हामीलाई प्राप्त स्रोतहरूले देखाउँछन् कि यसको पछाडि राजनीति, धर्म र अन्धविश्वासको कथा लुकेको छ। यो केवल दिन गन्ने तरिका मात्र होइन।
यो त सभ्यताको विकासको ऐना जस्तै भयो।
हो नि। आजको हाम्रो छलफलको उद्देश्य यी कथाहरूलाई खोतल्नु हो, जसमा सम्राटहरूको अहंकारदेखि लिएर आफ्नो हराएको दिन फिर्ता माग्ने आक्रोशित भिडसम्मका किस्साहरू छन्।
सुन्दैमा रोमाञ्चक लाग्यो। त्यसो भए सबैभन्दा पहिलो र आधारभूत प्रश्नबाटै सुरु गरौँ न त।
हुन्छ।
जनवरी 1लाई नै नयाँ वर्ष मान्ने चलन कसरी सुरु भयो? यो त सधैँ यस्तो थिएन होला नि।
बिल्कुल थिएन। यसको श्रेय जान्छ रोमन शासक जुलियस सिजरलाई।
ए, जुलियस सिजर।
हो, ईसापूर्व 46मा उहाँले पात्रोमा क्रान्तिकारी सुधार ल्याउनुभयो। त्योभन्दा अगाडि रोमन पात्रो मार्च महिनाबाट सुरु हुन्थ्यो।
मार्चबाट?
हो, र त्यो समयको लागि यो तर्कसंगत पनि थियो। मार्च महिनामा जाडो सकिएर खेतीपाती र युद्धको मौसम सुरु हुन्थ्यो। त्यसैले त्यसलाई नै वर्षको सुरुवात मानिन्थ्यो।
ए, कृषि चक्रसँग जोडिएको थियो। त्यसो भए सिजरले जनवरीलाई नै किन रोजे त? के त्यो महिनाको कुनै विशेष महत्व थियो?
थियो, एकदमै प्रतीकात्मक महत्व थियो। जनवरी महिनाको नाम रोमन देवता जेनसको नामबाट राखिएको हो।
जेनस?
हो, जेनस। उहाँलाई सुरुवात, अन्त्य र परिवर्तनका देवता मानिन्थ्यो। र सबैभन्दा रोचक कुरा, उहाँका दुईवटा अनुहार थिए।
दुईवटा अनुहार?
हो, एउटाले विगतलाई हेर्थ्यो र अर्कोले भविष्यलाई। सिजर र उनका सल्लाहकारहरूलाई लाग्यो कि वर्षको सुरुवातका लागि योभन्दा उत्तम प्रतीक अरू के हुन सक्छ र?
कति गजबको सोच। एउटा अनुहारले बितेको वर्षलाई विदाई गर्ने, अर्कोले आउने वर्षलाई स्वागत गर्ने।
एकदम।
तर सिजरले तोकेपछि पनि यो चलन बीचमा हराएको थियो भन्ने कुरा स्रोतमा उल्लेख छ। मानिसहरू फेरि पुरानै चलनमा फर्केका थिए।
हो, के भयो भने रोमन साम्राज्यको पतनपछि युरोपमा इसाई धर्मको प्रभाव बढ्दै गयो।
अनि चर्चले हस्तक्षेप गर्यो।
हो, मध्यकालमा चर्चले रोमन परम्पराहरूलाई विस्थापित गर्न चाह्यो। त्यसैले धेरैजसो देशहरूले जनवरी 1लाई त्यागेर महत्त्वपूर्ण धार्मिक दिनहरूलाई नयाँ वर्ष मान्न थाले।
जस्तै?
कसैले डिसेम्बर 25 अर्थात् क्रिसमसलाई नयाँ वर्ष माने त कसैले मार्च 25।
मार्च 25?
हो, जुन दिन जिससको गर्भधारण भएको मानिन्छ, एनन्सिएसन डे। यो क्रम झण्डै 1000 वर्षसम्म चल्यो।
1000 वर्ष। अनि जनवरी 1को पुनरागमन कसरी भयो त? ए, अहिले हामीले प्रयोग गर्ने क्यालेन्डर।
हो, त्यही बेला उहाँले जनवरी 1लाई नै आधिकारिक रूपमा नयाँ वर्षको रूपमा पुनर्स्थापित गर्नुभयो। सुरुमा इटाली, फ्रान्स, स्पेन जस्ता क्याथोलिक देशहरूले तुरन्तै अपनाए।
तर अरू देशहरूले मानेनन् होला सुरुमा?
मानेनन्। प्रोटेस्टेन्ट देशहरूले जस्तै बेलायतले यसलाई पोपको षड्यन्त्र ठानेर स्वीकार्न मानेनन्। बेलायतले त झण्डै 200 वर्षपछि सन् 1752मा मात्र यो पात्रो अपनायो।
200 वर्षपछि?
हो। पछि बेलायती साम्राज्यको विश्वव्यापी प्रभाव र अन्तर्राष्ट्रिय व्यापारको आवश्यकताले गर्दा जनवरी 1 नै विश्वव्यापी मानक बन्न पुग्यो।
यो त पात्रोको विकासक्रम आफैमा एउटा ठूलो यात्रा रहेछ। यो सिधै ग्रेगोरियन क्यालेन्डर बनेको होइन, होइन र?
होइन, बरु कैयौं चरणको परीक्षण र सुधारबाट गुज्रिएको रहेछ।
कति चरणमा हेर्न सकिन्छ यसलाई?
यसलाई तीन मुख्य चरणमा बुझ्न सकिन्छ। पहिलो चरण थियो प्रारम्भिक रोमन पात्रो, जुन एकदमै अव्यवस्थित र भद्रगोल थियो।
भद्रगोल नै?
हो। सुरुमा त केवल 10 महिना र 304 दिन मात्र हुन्थ्यो। वर्ष मार्चबाट सुरु भएर डिसेम्बरमा सकिन्थ्यो।
एक मिनट, 304 दिन मात्र? त्यसो भए बाँकी 60-61 दिनको के हुन्थ्यो? के मान्छेहरू समयबाटै हराउँथे?
हराउँथे त नभनौँ, तर जाडोको त्यो करिब 2 महिनालाई पात्रोमा गन्ती नै गरिँदैनथ्यो।
गन्ती नै हुँदैन
हो, त्यो समयमा खेतीपाती वा युद्ध नहुने भएकाले त्यसलाई पात्रो बाहिरको समय वा मृत अवधि मानिन्थ्यो।
कस्तो अनौठो।
पछि राजा नुमा पम्पिलियसले यो समस्या समाधान गर्न जनवरी र फेब्रुअरी थपेर वर्षलाई 355 दिनको बनाए।
तर यो पात्रो चन्द्रमामा आधारित थियो।
ए, अनि ऋतुहरूसँग तालमेल बिग्रियो होला?
एकदम। हरेक केही वर्षमा तालमेल बिग्रिन्थ्यो।
अनि दोस्रो चरणमा?
जुलियस सिजर आए, जसले सूर्यमा आधारित पात्रो बनाए। यो त ठूलो फड्को थियो होला नि। यो केवल पात्रो मिलाउनु मात्र थिएन, यो त प्रकृतिलाई बुझ्ने र नियन्त्रण गर्ने मानवीय प्रयासको ठूलो छलाङ्गो थियो भनौँ न।
चन्द्रमाको अनिश्चितताबाट सूर्यको नियमिततामा।
सही। सिजरले इजिप्टका खगोलविदहरूको सल्लाहमा वर्षलाई 365 दिनको बनाए र प्रत्येक 4 वर्षमा एक लिप इयरको अवधारणा ल्याए। यो निकै ठूलो सुधार थियो, तर
तर
यसमा एउटा सानो त्रुटि थियो।
एउटा सानो बग थियो भनौँ न। के थियो त्यो?
जुलियन क्यालेन्डरले सौर्य वर्षलाई वास्तविक भन्दा करिब 11 मिनेट लामो मान्थ्यो।
11 मिनेट। त्यो त सुन्दा सानो लाग्छ।
हो, तर यही 11 मिनेटको फरकले हरेक 128 वर्षमा एक दिनको अन्तर पार्न थाल्यो।
ए।
यो सानो गल्तीले गर्दा 16औं शताब्दीसम्म पात्रो 10 दिनले पछाडि धकेलिसकेको थियो।
10 दिन पछाडि। यसले त पक्कै पनि ठूलो समस्या निम्त्यायो होला, विशेष गरी धार्मिक चाडपर्वहरूमा।
एकदम। सबैभन्दा ठूलो समस्या इस्टर पर्वको मितिमा देखियो। इस्टरको मिति वसन्त ऋतुको सुरुवातसँग जोडिन्छ।
तर पात्रो पछाडि परेपछि त इस्टर गलत समयमा पर्न थाल्यो।
हो नि, वसन्त ऋतु सुरु भइसक्दा पनि पात्रोमा पुरानै मिति देखाइरहेको थियो। यही समस्या समाधान गर्न तेस्रो चरणमा ग्रेगोरियन क्यालेन्डर आयो। पोप ग्रेगोरी तेह्रौंले सन् 1582मा एउटा साहसिक निर्णय लिए।
एकैछिन रोक्नुहोस् है। पात्रोबाट 10 दिनै हटाइदिने, यो त व्यवहारमा असम्भव जस्तो सुनिन्छ।
ओहो, तर उनले त्यही गरे।
मान्छेको तलब, भाडा, जन्मदिनको के भयो होला? पक्कै पनि ठूलो हङ्गामा भयो होला नि।
तपाईँले एकदम सही ठाउँमा औँला उठाउनुभयो। उनले पात्रोलाई सही ठाउँमा ल्याउन सन् 1582को अक्टोबर 4 पछि सिधै अक्टोबर 15 बनाएर 10 दिन हटाए।
सिधै अक्टोबर 15?
हो। मानिसहरू अक्टोबर 4मा सुतेर भोलिपल्ट अक्टोबर 15मा उठे र हो, ठूलो हङ्गामा भयो। धेरैलाई लाग्यो कि उनीहरूको जीवनबाट 10 दिन चोरियो।
त्यो त स्वाभाविकै हो।
तर यो भन्दा पनि ठूलो विद्रोह त बेलायतमा भयो।
बेलायतमा के भयो? उनीहरूले त झन् ढिलो अपनाएका थिए।
हो, जब बेलायतले सन् 1752मा यो पात्रो अपनायो, त्यति बेलासम्म फरक 11 दिनको भइसकेको थियो। त्यसैले उनीहरूले सेप्टेम्बर 2 पछि सिधै सेप्टेम्बर 14 बनाए। त्यति बेला लन्डनका सडकहरूमा "हाम्रो 11 दिन फिर्ता दे" भन्दै मानिसहरूले आन्दोलन नै गरेका थिए।
साँच्चै? आन्दोलन नै?
हो, "Give us back our 11 days" भनेर। उनीहरूलाई लाग्यो कि सरकारले उनीहरूको जीवनबाट 11 दिन चोर्दैछ। कतिलाई त आफ्नो तलब वा घर भाडामा 11 दिनको घाटा लाग्छ भन्ने चिन्ता थियो।
यो त साँच्चै अनौठो रहेछ। पात्रोमा यस्ता अरू पनि अनौठा कुराहरू छन् जस्तो लाग्यो, जस्तै सधैँ मेरो मनमा खेल्ने प्रश्न।
फेब्रुअरीको?
हो, फेब्रुअरी किन सधैँ अरूभन्दा छोटो हुन्छ?
यसको जड प्राचीन रोमन अन्धविश्वासमा लुकेको छ।
अन्धविश्वासमा?
हो, उनीहरू जोड संख्यालाई, इभन नम्बर्स, अशुभ मान्थे र बिजोड संख्यालाई, अड नम्बर्स, शुभ मान्थे।
ए, जोर र बिजोर।
हो। जब राजा नुमाले पात्रोमा जनवरी र फेब्रुअरी थपे, उनले सबै महिनालाई 29 वा 31 दिनको, मतलब बिजोड बनाउन चाहे, किनभने बिजोड संख्या भाग्यशाली मानिन्थ्यो।
तर गणितीय रूपमा त यो सम्भव भएन होला। वर्षको दिन संख्या मिलाउन त एउटा महिना जोर संख्याको हुनै पर्यो।
एकदम सही। वर्षलाई 355 दिनको बनाउन सबै महिना बिजोड संख्याको राख्न सकिँदैन थियो। हिसाब मिलाउन एउटा महिना जोड संख्याको हुनै पर्थ्यो।
अनि उनीहरूले यो अशुभ भार फेब्रुअरीलाई बोकाए।
हो, फेब्रुअरीलाई नै।
फेब्रुअरीलाई नै किन?
किनभने त्यति बेला फेब्रुअरी वर्षको अन्तिम महिना थियो। यसबाहेक फेब्रुअरी शब्द ल्याटिन शब्द फेब्रुआरेबाट आएको हो, जसको अर्थ हुन्छ शुद्ध गर्नु।
शुद्ध गर्नु।
हो। यो महिना पितृहरूको श्राद्ध गर्ने र वर्षभरिका पाप पखाल्ने महिना मानिन्थ्यो। मृत्यु र शुद्धिकरणसँग जोडिएकाले यसलाई अलि अशुभ महिना मानियो र यसैको भागमा 28 दिन अर्थात् जोड संख्या पर्यो।
स्रोतमा सम्राट अगस्टस सिजरको एउटा कथा पनि छ कि उनले पनि फेब्रुअरीबाट दिन खोसेका थिए भन्ने कुरामा कुनै सत्यता छ?
यो एउटा चर्चित तर अप्रमाणित किंवदन्ती हो।
ए, कथा मात्रै।
कथा अनुसार सम्राट अगस्टसले आफ्नो नामको महिना अगस्टलाई जुलियस सिजरको महिना जुलाई जत्तिकै प्रतिष्ठित र लामो बनाउन चाहे।
ए, आफ्नो इगोको लागि?
हो, भन्न सकिन्छ। जुलाईमा 31 दिन थियो भने अगस्टमा 30 दिन मात्र। भनिन्छ, उनले आफ्नो महिनालाई 31 दिनको बनाउन फेब्रुअरीबाट एक दिन खोसेर अगस्टमा थपे।
साँचो होस् वा नहोस्, रमाइलो चाहिँ रहेछ।
हो, यसले के देखाउँछ भने शासकहरूको अहंकारले पात्रो जस्तो वैज्ञानिक कुरालाई पनि असर गर्न सक्थ्यो भन्ने जनविश्वास थियो।
मेरो त दिमागै घुमिसक्यो। पात्रोको हरेक नियम पछाडि कुनै न कुनै कथा लुकेको रहेछ। अब लिप इयरकै कुरा गरौँ न।
हुन्छ।
हामी लिप इयरमा फेब्रुअरी 29 तारिक थपिएको सोच्छौँ, तर स्रोतले त अर्कै र अझ अनौठो कथा भन्छ।
हो, यहाँको सबैभन्दा आश्चर्यजनक कुरा यही हो। सुरुमा लिप डे फेब्रुअरी 29 थिएन। यो अवधारणा त धेरै पछि आएको हो।
थिएन?
थिएन। रोमनहरूले पात्रो गणना गर्ने तरिका नै फरक थियो। उनीहरू महिनाको अन्त्यबाट दिनहरू उल्टो गन्थे।
उल्टो गन्थे? यो त निकै जटिल सुनियो।
हो, र यही जटिलताका कारण उनीहरूले लिप इयरमा एउटा नयाँ दिन थप्नुको सट्टा फेब्रुअरी 24लाई नै दुई पटक गन्ने नियम बनाए।
के रे? एउटै वर्षमा दुईवटा फेब्रुअरी 24? मैले त लिप डे भनेको सधैँ फेब्रुअरी 29 मात्रै हो भन्ने सोचेको थिएँ।
हो, हामी सबैले त्यही सोच्छौँ।
एउटै दिन दुई पटक गन्ने चलन त कस्तो अप्ठ्यारो। यो त आजको सफ्टवेयर इन्जिनियरको लागि नाइटमेयर हुन्थ्यो होला।
पक्कै पनि। लिप इयरमा फेब्रुअरी 23 पछि फेब्रुअरी 24 आउँथ्यो र त्यसको भोलिपल्ट पनि फेरि फेब्रुअरी 24 नै मानिन्थ्यो। त्यसपछि मात्र फेब्रुअरी 25 सुरु हुन्थ्यो।
बापरे!
हो, यसलाई ल्याटिनमा बिसेक्स्टस भनिन्थ्यो, जसको अर्थ दोस्रो छैठौं दिन हो।
तर फेब्रुअरी 24 नै किन? अरू कुनै दिन किन दोहोर्याइएन?
यसको पछाडि पनि धार्मिक कारण थियो। फेब्रुअरी 23मा टर्मिनालिया नामक एउटा महत्त्वपूर्ण चाड सकिन्थ्यो।
ए, चाडपर्व नबिथोलियोस् भनेर।
हो, जुलियस सिजरले धार्मिक परम्परा नबिथोलियोस् र चाडपर्वको क्रम नभत्कियोस् भनेर चाड सकिएको भोलिपल्ट अर्थात् 24 तारिकलाई नै दोहोर्याउने निर्णय गरे।
त्यसो भए अहिले हामीले प्रयोग गर्ने फेब्रुअरी 29को अवधारणा कहिलेदेखि आयो त?
यो दोहोरो 24 तारिक गन्ने झन्झटिलो तरिका धेरै शताब्दीसम्म चल्यो, तर मध्यकालमा विशेष गरी ग्रेगोरियन क्यालेन्डर लागू भएपछि।
अनि छापाखानाको विकासले पनि सजिलो बनायो होला।
हो नि, पात्रोलाई सरल बनाउने प्रयास भयो। मानिसहरूका लागि एउटै दिन दुई पटक भएको पात्रो बुझ्न र छाप्न गाह्रो भयो। त्यही क्रममा एकदेखि सिधा गन्ने चलन बस्यो।
अनि दोस्रो 24 तारिकको अवधारणा हराएर गयो?
हो, र त्यसको ठाउँमा फेब्रुअरीको अन्त्यमा एउटा छुट्टै दिनको रूपमा 29 तारिक थपिन थाल्यो।
स्रोतमा एउटा अर्को रमाइलो जानकारी पनि छ। इङ्ल्यान्डमा कुनै बेला फेब्रुअरी 29लाई कानुनी रूपमा दिनै मानिँदैनथ्यो रे।
हो, यो एकदमै अनौठो थियो। पुरानो अङ्ग्रेजी कानुन अनुसार फेब्रुअरी 29को कुनै कानुनी अस्तित्व थिएन।
अस्तित्व नै थिएन?
थिएन। त्यस दिन भएका कुनै पनि सम्झौता, जन्म वा घटनालाई कानुनी रूपमा फेब्रुअरी 28मा नै भएको मानिन्थ्यो। एक किसिमले त्यो दिन कानुनी नजरमा अस्तित्वमा नै थिएन।
त्यसो भए हामीले भित्तामा झुन्ड्याउने पात्रो केवल दिन र महिनाको सूची मात्र होइन। यो त हजारौं वर्षको खगोल विज्ञान, राजनीति, धर्म र अन्धविश्वासको एउटा जीवन्त दस्तावेज रहेछ।
हो, हरेक पन्नामा एउटा कथा छ।
हरेक महिनाको नाम, दिनको संख्या र लिप इयरको नियमले हामीलाई रोमन देवताहरू, हिसाबमा डुबेका पोपहरू,
आफ्नो नामको महिनालाई लामो बनाउन चाहने सम्राटहरू र आफ्नो हराएको दिन फिर्ता माग्ने आक्रोशित भीडसम्म जोड्छ।
यो इतिहासको एउटा सानो तर महत्त्वपूर्ण टुक्रा हो, जुन हामी हरेक दिन प्रयोग गर्छौं।
हो।
अब श्रोताका लागि एउटा अन्तिम विचार छोडेर जाउँ। हामीले प्रयोग गर्ने ग्रेगोरियन क्यालेन्डर एकदमै सटिक भए पनि पूर्ण भने छैन।
छैन।
यो अझै पनि प्रति वर्ष करिब 26 सेकेन्डले छिटो छ। यो धेरै सानो फरक हो, तर यसको मतलब अबको लगभग 3300 वर्षमा हाम्रो पात्रो फेरि एक दिनले अगाडि हुनेछ।
हो, यसले एउटा महत्त्वपूर्ण र भविष्यमुखी प्रश्न खडा गर्छ। सन् 4900को दशकमा पात्रो सुधारको स्वरूप कस्तो होला र त्यो सुधार गर्ने व्यक्तिहरू को होलान्?
के उनीहरूले पनि पोप ग्रेगोरीले जस्तै कुनै दिन हटाउलान्?
वा त्यति बेलासम्म प्रविधि यति विकसित भइसकेको हुनेछ कि समय गणना गर्ने कुनै नयाँ, अझै सटिक तरिका अपनाइनेछ।
भविष्यले नै बताउनेछ।